गाइस आज सन्डे, फेरि हामी बल्छी खेल्न आएको छु। अहिले बेलुकाको 6 बज्यो हैन। यो हामीले स्ट्यान्ड लगाइसक्यो, यो बल्छीको स्ट्यान्ड जस्तो हुन्छ है। तिनवटा स्ट्यान्ड लगाएको छ,
आज चाहिँ हामी राति खेल्नु साथीहरू आएको छौँ है बल्छी।
तिनवटा स्ट्यान्ड लगाएको छ। अब हाम्रो यहाँ 6 बजेर 3 मिनट गयो फर्स्ट बल्छी हान्दाखेरि, ए 4 मिनट गएछ है। 6 बजेर 4 मिनट गएको छ है फर्स्ट बल्छी हान्दाखेरि। आज चाहिँ हामी बेलुका बल्छी खेल्दैछौँ। अब बेलुका कस्तो माछा पर्छ हजुरहरूलाई देखाउने छु। ल फर्स्ट बल्छी हानिसक्यो, बेलुका 6 बजिसकेको छ गाइस। एउटा माछा हाल्ने यहाँ छ, यो चन्द्र सरको यो माछा हाल्ने, यो मेरो हो। अनि यो त राख्नुपर्छ है। चराको पुत्लाहरू पनि छ त हौ। हाम्रो चाहिँ जहिले एज युजल जहिले चारो चाहिँ त्यही एउटा हुन्छ, गार्लिक स्यान्डै हुन्छ। हेर्नुहोस् गाइस, यो गार्लिक स्यान्ड यसरी लाउनुपर्छ चारो बल्छीमा हो। बल्छी चाहिँ तिन मुखे हुन्छ है, माछा उम्किने चान्सेसै छैन होइन।
जतैबाट पर्छ
तिन मुखे हुन्छ सानो, तर यो सानो सानो पर्छ नि। यो बल्छी नै सानो नि,
बल्छी
ठुलो ट्रक पनि छ होला, छैन होला नि ठुलो ट्रक त।
छ होला, निकै बिचबिचमा हान्नुपर्छ कि पर्छ नि दाजु, सबै आउँछ।
ठुलो छ भने पर्दैन नि यसमा, यो सानो पर्छ,
यो धागोले यो भनेको थाम्नु चाहिँ सक्नु पऱ्यो।
थाम्नु चाहिँ सक्दैन। ए त्यति मात्रै हो। हामी एक हप्ताको ग्यापमा आयो नि कि धेरै भयो? झन्डै कति 10 दिन, हामी 10 दिनको ग्यापमा आएँ गाइस। अति नै बिजी भयो नि त काममा। हिजो शनिबार पनि हामी काममा जानु पर्यो हो, त्यो कारणले गर्दा आज एक दिन मात्रै छुट्टी। अनि लन्ड्री सन्ड्री गरेर यहाँ बेलुका माछा मार्न आएको, फेरि भोलिदेखि काम छ, स्ट्रेट 5 डेज। सो आज हामी यसो रिल्याक्स गर्न आएको छु फेरि हामी दुई भाइ। दुईवटा बल्छी हानिसकेँ। अब म यताको सराउन्डिङहरू देखाउँछु। हेर्नुहोस् क्या क्वाइट छ। हिजो अस्तिसम्म नि त्यति हरियाली थिएन नि त यो जङ्गलहरू हेर्नु त। अब यो लेक निकै ठुलो छ क्या, माथिसम्म छ होइन। हेर्नु कस्तो हरियाली छ, चराहरू उडिरहेको छ होइन। तल तल बोटहरू कुदिरहेको छ। यता पारी झन् खेल्ने ठाउँ छ, यो बोट लन्च गर्ने ठाउँ हो यता पारी चाहिँ। तपाईँहरूको बोट छ भने यहाँ लिएर आउनुहोस्, यो पारिपट्टि लन्च गर्ने ठाउँ छ, फिसिङ गर्ने ठाउँ छ, प्ले ग्राउन्ड, बाथरुमहरू पनि छ यता तल। अनि यता माथि चाहिँ पिकनिक स्पटहरू छ, डे पिकनिक स्पटहरू, स्विमिङ गर्ने ठाउँहरू, क्याम्पिङ चाहिँ यो साइडमा छ। यो लिटल बफेलो स्टेट पार्क हाम्रो घर नजिकै पर्छ, अति नै बबाल वेल फेसिलिटेड मजाको छ। त्यही भएर नजिक भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आउँछौँ। सो अर्को थर्ड बल्छी हान्नको लागि फेरि रेडी हुँदै, बल्छीमा माछा भर्दै,
चारो
ए माछा होइन गाइस चारो, बल्छीमा चारो भर्दैछ। दुईवटा बल्छी चाहिँ हानिसकेको छ। सो आज पर्छ पर्दैन है, सदा चाहिँ हामी जहिले हामीले पारेरै लगिरहेको थियो। अब आज चाहिँ हाम्रो लक कस्तो छ हेरौँ, आज लक छ छैन। अब थर्ड बल्छी पनि हान्दै, वाह, थर्ड बल्छी पनि हान्यो। वेदर पनि मजाको छ। ऊ पारी क्यायाक गरेर आउँदैछ। सो यसरी स्ट्यान्डमा राख्नुपर्छ। तानेको छैन है,
तान्छ,
ताने है गाइस, बल्छी तानेको छ। साझा चाहिँ पर्दैन भनेको थिएँ, बल्छी चाहिँ तानेको छ। 15 मिनट पछाडि बल्छी हानेको, 15 मिनट पछाडि तान्नु चाहिँ तानेको थियो,
तानेको छ
फेरि छोड्यो त होइन।
छोड
साह्रो झुक्क्याउँछ यो माछाले पनि, तनक तनक तान्दै थिएँ, क्यामेरा अन गरेर खिच्न थालेको, फेरि तान्नै छोड्यो। छैन,
है।
फेरि तान्दैन त, छैन होला नि।
छ जस्तो छैन है।
है, लुई लुई आयो,
ए नभए त मजाले तानिहाल्थेँ नि। खाने चाहिँ खाएको थिएँ नि,
लुई नै तानेको।
बल्छी टिक टिकै हाल्नु थिएँ,
खोइ सिधै आयो त,
चारो खाएर भागेछ।
सिधै आयो।
ओह छैन, चारो खाएर भागिहालेछ नि।
लुई तानेको
चारो खाएर भागिदिइहालेछ नि गाइस। अहिले बेलुकाको समय, मौसम यस्तो दामी छ, सिनहरू हेर्नुहोस् गाइस। पहिलो माछा नै उम्क्यो, चारो खाएर भाग्यो। सो गुड लक छैन आज, ब्याड लक हुँदैछ है गाइस। आज बा खाली हात जानुपर्ने हो, किनभने बेलुका ट्राउट पर्दैन क्या, साह्रै बेलुका पनि यो पर्दैन नि त ट्राउट। बल्छी हान्दै चन्द्र सर, बल्छी हाने, यही बल्छीमा उम्केको माछा चारो खाएर भागेछ होइन। माछाले झुक्क्याइरहेको छ क्या हामीलाई आज। आज हामी बेलुका माछा मार्न आएको नि त, खासै बेलुका पर्दैन, त्यो पारी रुखतिर पर्दैन कि बेलुका, त्यही भएर यता वारी नै खेलेको। अनि यो वारी चाहिँ एकदम हेभिली यहाँ फिसिङ गर्छ क्या, त्यही भएर माछा सायद सकिसक्यो होला। अब नेक्स्ट विकमा हाल्छ होइन, नेक्स्ट विकमा हाल्ने रहेछ। तर उता खोल्चीतिर चाहिँ हालेको रहेछ, यो लेकमा चाहिँ हालेको रहेन रहेछ अस्तिदेखि। त्यहाँ नि चारो छैन है।
यसको चारो अघि सकेको जस्तो लागेको थियो कि मलाई, अघि जिस्काउँदै थियो नि त यो।
अर्को बल्छीमा पनि चारो छैन। हाम्रो चाहिँ आज यो लोकेसनमा माछा परेन। अब हामी पहाडीपट्टि जाँदैछौँ। 6 बजेदेखि सुरु गरेको 7 बजी सकियो। सो एक घन्टामा नि माछा नपरेपछि चाहिँ हामी यो लोकेसन चेन्ज गरेर हामी यता पारिपट्टि जाँदैछौँ, त्यो पारिपट्टि। अब त्यहाँ गएर एक घन्टा खेल्छौँ, ठ्याक्कै 8 बज्छ अनि झमक्कै रात पर्छ, अनि हामी घर लाग्छौँ। सायद आज चाहिँ हामी खाली हातै जान्छौँ होला, किन भन्दाखेरि अस्ति अप्रिल 22 तारिक हालेको, आज मे 11 भइसक्यो, माछा लगाएको छैन। हे 10 दिन पछाडि आउँदाखेरि यस्तो हरियाली भइसकेको छ, जङ्गलहरू पनि हेर्नुहोस् होइन, लास्ट दामी। अब हाम्रो त्यो पारी माछा परेन त, हामी यता वारी आएको छौँ। निगुरोहरू पनि छ कि क्या हो यो, तिते पिरे उनीहरू त ट्याप्पै छ होइन। सो हाम्रो फेरि अर्को लोकेसनमा आएको छौँ है गाइस, हामी रुखको फेदमा। सदा चाहिँ यहाँ पर्थ्यो, तर माछा नहालेको धेरै भएछ, सायद ट्राउट माछा सकिसक्यो होला। यो लेकमा चाहिँ के हुन्छ भन्दाखेरि माछा हालिदिन्छ क्या, स्टक गर्छ भनेको हालिदिन्छ क्या, अनि त्यो नहालेको अलि धेरै भएछ, अनि माछा त सकिसकेछ, पारी त परेन गाइस। अब यता हामी वारी आएको छौँ, अब हेरौँ आज लक लाग्छ लाग्दैन। सो यहाँ बल्छी हान्न रेडी हुँदै। सो आजको भ्यूहरू यस्तो छ, घाम अस्ताउन आँटेको छ, सबै हरियाली भएछ जङ्गलहरू पनि गाइस। ए बेलुका चाहिँ यो साइडमा लाग्दो रहेछ नि त नि घाम, त्यो साइडमा अस्ताउँदो रहेछ गाइस। अब यी घाम पनि अस्ताउन आँटिसक्यो, ठ्याक्कै डाँडामा बसेको कति मजाले लागेको छ घाम। अहिले कति बज्यो भन्दा 7:40 भइसक्यो। हामीले 6 बजेदेखि बल्छी खेल्न सुरु गरेको भनेपछि 1 घन्टा 40 मिनट भइसक्यो। अनि यता चाहिँ हाम्रो चन्द्र सर आज चाहिँ माछा नपरेर हरेस लागेर विरक्त लागेर हात बाँधेर बसेको अवस्था गाइस।
विरक्त लागिरहेछ। मजाले मजाले
सो हामी अस्ति चाहिँ कति 5 खेप आयो कि 4 खेप आयो, 4-5 खेप आयो।
4-5 खेप नै आयो।
अनि त्यतिखेर चाहिँ एभ्री टाइम परेको थियो क्या। सो आज चाहिँ एउटा पनि परेको थिएन। त्यो पारिपट्टि चाहिँ चारो खाएको थियो तर उम्केर गइहाल्यो होइन। अनि यता वारी रुखको फेदमा आएको, यहाँ पनि परेको छैन।
चन्द्र सर हरेस लागेर हात बाँधेर बसिरहेको छ। अब हामी यो घाम अस्ताएपछि चाहिँ जान्छौँ, किनभने सनसेटमा चाहिँ पार्कहरू पनि क्लोज हुन्छ नि त। अनि अब यो घाम नअस्ताउन्जेलसम्म बस्ने हो। आज चाहिँ खाली हात जाने पर्यो। अब तपाईँहरूले ढाँटेको भन्छ होला होइन, अब प्रुफको लागि यहाँ देखाइदिइहाल्छु। उक्रिँदैन त हौ यो त। ए छैन माछा आज त, माछा छैन गाइस।
नपर्दैन।
तर मौसम दामी छ आज। यहाँ रुखको फेदमा सरर चिसो हावा होइन, ठ्याक्कै नेचरसँग चराहरू कराइरहेको छ।
मौसम
नेचर इन्जोय गर्दै हेर्नुहोस्। अब रुखहरू यस्तो हरियाली भएको छ क्या, सबै हरियाली भएको छ नि त रुखहरू। अब हामी एक दिन क्याम्पिङ आउँछौँ है, हामी एक दिन क्याम्पिङ आउँछु।
क्याम्पिङ आउँछ,
क्याम्पिङ आएको भिडियो हाल्छु गाइस, हेरेर साथ दिनु होला। गाइस हेर्नु, घाम टक्कै डाँडामा बस्यो। आज चाहिँ हाम्रो नलक माछा परेन आज। माछा नपरेर यता फिसरम्यान चाहिँ यस्तो साह्रो सुर्ताएको छ नि आज, रुनु आँटिरहेको छ माछा नपरेर।
माछा नपरेर। अहिले एकछिनमा कतिखेर आँसु पो आउँछ त्यो।
अब घाम पनि अस्ताइसक्यो, हाम्रो बल्छी स्टिल हालिराखेको छ होइन लेकमा, घाम अस्ताइसक्यो। अब हामी चाहिँ के गर्छौँ, बल्छी उठाएर जान्छौँ। अब हामी नेक्स्ट विक आउँछौँ होला बल्छी खेल्न, सायद हामी क्याम्पिङ पनि आउँछौँ होला, क्याम्पिङ भिडियो पनि लिएर आउनेछु गाइस। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल हामी अब घर लागे।